जय मसीह। आज 30 जुलाई 2023 तदनुसार 14 साउन 2080 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरमा केन्द्रित। आज हामी परमेश्वरको वचन एफिसी 4:1-6 सम्म पाठ गर्नेछौँ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। आमेन। यूहन्ना 13:34 र 35लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो एकजना साथी छ जो मेरो छिमेकी हो। ऊ म जाने चर्चको सदस्य हो र ख्रिस्टसँगको अनुयायी पनि हो। हामी कुराकानी गर्न र एक अर्काको साथको आनन्द लिन हप्तामा एकपटक भेट्छौँ। हामीमा एउटा ठुलो भिन्नता चाहिँ हामी दुवै फरक फरक राजनीतिक पार्टीसँग सम्बन्धित छौँ। हामीले हाम्रा कुराहरू राजनीतिक बाहेक अरू प्रसङ्गहरूमा मात्र कुरा गर्ने सहमति गरेका छौँ। त्यो त्यति सजिलो भने छैन। हामीमध्ये एकले केही कुरा भन्छौँ भने अर्कोले जवाफ दिन्छ र हामी त्यो कुरामा असहमत पनि हुन्छौँ। यी छलफलहरू आत्मा पराजित अभ्यास बन्छन्, किनभने हामी दुवै हाम्रो देशको लागि एउटै कुरा चाहन्छौँ। किनभने हाम्रो फरक जीवन अनुभव र फरक विचारका कारण कुन पार्टीले राम्रो समाधान दिन्छ भन्ने हाम्रा भिन्न धारणाहरू छन्। हामी को सही छौँ भनी प्रमाणित गर्न सक्दैनौँ र त्यो एक विचारको विपरीत अर्को विचार हुन पनि सक्दछ। तर हामी यो कुरामा चाहिँ सहमत हुन्छौँ कि हामी दुवै परमेश्वरको राज्यका हौँ। परमेश्वर हामीले एक अर्कालाई प्रेममा स्वीकारेको र शान्तिको बन्धनद्वारा आत्माको एकता कायम राख्नको लागि हरेक प्रयास गरेको चाहनुहुन्छ। हाम्रो बीचमा चिन्ताहरू आउन नदिने, तर हाम्रो विश्वास, हृदय र दिमागलाई परमेश्वरको सेवामा केन्द्रित राख्न हामी सहमत भएका छौँ। आमेन। आजको विचार मेरो अन्तिम निष्ठा परमेश्वर प्रतिको हो। प्रार्थना। स्वर्गीय पिता, हामीले सेवकाईबाट पाएको खुसी बाँडेर तपाईँ र तपाईँको राज्य हाम्रो लागि कति महत्त्वपूर्ण छ भनेर देखाउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक पावल ग्राफोटन, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय फरक राजनीतिक धारणा भएका साथीहरूका निम्ति।